Welcome to my new vlog. आज चाहिँ हामी हिल पार्क जाने भनेको, फेरि केटाहरूले फेरि उता जाने भनेको, यो के भन्छन् रे केटा हो, कमलपोखरी। ठ्याक्क अब हामी चाहिँ भ्लग बनाऊँ भनेर याद आयो, त्यही भएर भ्लग बनाएको।
कपिल अस्ति
ट्याक्क पवन फेरि लजाउँछन् क्या, भ्लग आएन नि यार, भाइरल हुनु हो यार।
धेरै टाढा गयौँ भने चाहिँ हामी ढेँडो आइयो त, बाइकमा पनि बहुत टाढा गयौँ भन्थ्यो अस्ति जाँदा।
यसलाई फेरि जात्रै म्यापबाट हेर भन्दा नि मान्दैन, अब भित्र पस्नु दौन्छ यसलाई।
ए बाइकमा त मस्ती हुन्छ, उता आउँदै एउटा घुम्दै आउने हो र फेरिमा भित्रभित्रबाट।
फेरि यसरी हिँड्छन् यार। हामी दुइटा ठ्याक्क, हामी दुइटा हिँड्छ नि, तिनजना फेरि पछाडि पछाडि आएको।
ए
यसले फेरि भगे भगे भन्छ, यो लजाउँछ कि बोल्न पाउने।
म केही भन्नु,
ठ्याक्क अब जङ्गलमा ठ्याक्क यो सालका रुख थियो, अब त्यहाँबाट छिर्न लागि हो।
यो त काभ्रो होइन र?
होइन मलाई हो बर पिपल
होइन काभ्रो त बर्फी
समय
तर पानी ल्याउन पर्ने है, हामीले गल्ती भएको
र
पानीको बोतल ल्याउन भने चिसो पानीको ल्याउन त्यति दोकान छ क्या त्यहाँ ल्याउँछन् कि
मेरो राम्रो खिचेन
फोटोवाला खिच्दैन। ए माइलाको मोबाइल भन फोटो खिचाउनु।
माइला
ए नामले बोलाऊ के।
ए यता गएपछि त अलिकति यहाँ आउँदै त्यो देखिन्थेन नि,
कहाँ जान लैस आए, कहाँ जान लैस? के छ त भान्सा अरू तिम्रो कस्तो छ त हाल?
हिँडे यहाँ धो भयो बसेँ।
यस्तो पारा छ यसको। धौ तिमीले आऊ भनेको होइन लिएर आएको नि। यो फेरि यसलाई चक्कर आयो अरे गर्मी भएर यो बस्यो भर्खर उठ्यो। यसलाई फेरि अलि रिहा अरे पानी तिर्खा लाएर
चिसो लिएर आऊ माइला भाइ।
फाल फाल। हामी चाहिँ आज फेरि ठ्याक्क उसको ठ्याक्क के को रे त्यो नाम पनि आउन्न कि अरे बेला फेरि खजनाको खोजीमा हिँडिरहेको छौँ गाइज। ठ्याक्क अब नक्सा हेर त केटा, नक्सा हेर त कहाँ छ यहाँ, ठ्याक्क आधी बाटो त आइ जस्तो छ। हो यहीँ पुल थिएन अरू नक्सामा, हो यहीँ पुल थियो त। जङ्गलको बिचै बिच आइसकेछ ठ्याक्क। यहाँ पानी त ठुलो देखेको थियो नक्सामा, यहाँ त सानो है। यो ठ्याक्क यो यसले आधी घन्टा लाग्छ भनेको 5 मिनट आइयो। यो फेरि लजाउँछ कि केटीहरू चाहिँ यात्रै लजाउँछ यार।
बाघको सिकार
फाइनली अर्को चाहिँ गोर्खाली टिटाहरूको एन्ट्री भएको छ कमल पोखरीमा।
पैसा हुन पर्यो फेरि म पर्छु पनि भने
अब यहाँ के के गर्ने हो थाहा छैन, घन्टा हेर्दैछौँ।
कति घाम उन्नाइ ढिलो
ए कमलपोखरी ठ्याक्क कमलपोखरी क्षेत्र बुटवल छ, दिपनगर आप खोला रे, ठुलो टङ्की रे, कहाँ टङ्की फेरि टङ्की चाहिँ देखिन्न यहाँ त। त्यति मान्छे होइन्छन् होइन। लगाएर फोटो सोटो खिच, टिकट सिकट बनाऊ।
फोटा सिटाउ
लगाइ गोर्खाली टिटाको फाइनली अब एन्ट्री भएको। अब यिनीहरूले के के गर्ने नि अब हेर्दैछौँ।
जान जान
त्यस्तो बना न
पेला भनेछु मेरो हात पाट्ने के यार,
केही हुन्न कि अहिले मलाई पनि त्यस्तो लाग्छ। हात छोप्न पर्दैन कि,
जुम गरिदिन्छु।
नछोड्ने के कुनी यार, तिमी त मान्छे त खतम रहेछौ यार।
छोप्न पर्दैन कि हात नछोपे नि हुन्छ क्या।
नपेला छोप त विपिन। मैले छोप्छ त त्यत्राका मान्छे र मैले छोप्ने, मलाई तान्ने र त्यता
ए हाम्रो विपिन कसो गर्यो यहाँ?
खुट्टा छोपौँ खान लाग्यो गाइज।
होइन कि यत्तिको भनेको।
पवनले चटोरी अर्डर दिएको त चटोरी खान लाग्यो ठ्याक्क। अब यहाँ फेरि मान्छे धेरै आयो नि, पवनलाई केटी मन पऱ्यो कि। यता त
यो चुलो हेर्नु, छोटो चुलो देखाउन।
अर्ग्यानिक चुलो छ यहाँ त, गर्मी छ यार।
रूपमा हाम्रो यहाँ पवन कुँवरको के, यो पवन कुँवरको चप्पल निरन्तर रूपमा उ भयो, छिद्यो।
दुईटाले मलाई दियो।
त्यसपछि हाम्रो कुणाल सरले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ, त्यही चाहिँ भन्नुहुन्छ बनाउँछु भन्नुभएको छ, उता निरन्तर रूपमा
पाण्डेले के गर्नुहुन्छ? चप्पल नयाँ किनिदिनुहुन्छ? मिस्टर पाण्डे नयाँ चप्पल
माथि
बनाइराख्नु भएको छ।
किनिदिनुहुन्छ किन तपाईँले?
पनि सीमा हुन्छ कि,
यता हेर्नुहोस्,
यहाँ फेरि हाम्रो माइला भाइले भनिरहनुहुन्छ निरन्तर रूपमा।
माथि पनि सीमा हुन्छ कि होइन र?
हाम्रो यहाँ विपिन हुनुहुन्छ, अनि यसपछि म पनि छु है गाइजहरू। ल यो चप्पल बनेकोमा खुसीमा चप्पलै फालिदिनु भयो हाम्रो कुणाल सरले। उहाँ छ है चप्पल।
पागल ए
हामी अहिले भनेको फुलबारी ठाउँमा छौँ के।
ल चप्पल लगाइदिएको देखा।
चप्पल पनि लगाइदिइराख्नु निरन्तर रूपमा। ल हजुरले के भन्न चाहनुहुन्छ पवनजी, चप्पल बनेकोमा कस्तो खुसी लागिरह हजुरलाई?
भगवान् यसलाई खुसी लाग्यो।
पागल है मासाला।
यो पागल हो, यो पागल हो, यो भी पागल है, सब पागल है।
भ्याइयो। अब भ्लग अर्को भ्लगमा भेटौँला। त्यति खास थिएन, हल्का फुल्का केटाहरूसित हिँडेको।
बाटा हिँडेको बनान बे।
यसलाई फेरि बाटो हिँडेको, अहिले फेरि यसलाई सार परेछ कि।
तँ पागल हे। नहालेस् है, तर यो चाहिँ जिन्दगीमा मैले भनिदिएँ।
जिन्दगी नहालेछ भन्छ, मैले हालिदिइहाल्छु फेरि, मलाई थाहा छैन। गाइज बाई, अर्को भ्लगमा भेटौँला। ठ्याक्क अब हामी हिँड्यो घरतिर।